के प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको डोजर सुकुम्बासी बस्तीमा जाँदैछ? आज हामी थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा छौँ र यहाँ एक खालको डरको माहौल बनेको छ, किनभने सरकारले सुकुम्बासी बस्तीहरूलाई हटाउने निर्णय गरेको भन्ने समाचारहरू बाहिरिएका छन्। यद्यपि बिहिबार बसेको प्रधानमन्त्री तथा मन्त्रीपरिषदको बैठकले भने सुकुम्बासी बस्ती हटाउने कुनै त्यस्तो औपचारिक निर्णय नभएको भनेर निष्कर्ष निकालेको छ, अर्थात् सूचना जारी गरेको छ। तर यो थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा भने विभिन्न सञ्चार माध्यममा आएका सूचना अनुसार यो बस्ती हटाइँदैछ भन्ने जानकारी पाएको भनेर यहाँ बस्नुभएका नागरिकहरूले भनिरहनु भएको छ। पछिल्लो पटक काठमाडौँ महानगरपालिकाको मेयर हुँदा बालेन्द्र शाहले यो सुकुम्बासी बस्तीमा डोजर चलाउने प्रयास गरेका थिए। त्यति बेला तत्कालीन केन्द्रीय सरकारले साथ नदिएपछि पछि हट्नु परेको थियो भने यति बेला सरकारको प्रमुख भइसकेका बालेन्द्र शाहले राज्य शक्ति नै आफ्नो हातमा रहेको अवस्थामा डोजर चलाउन सक्ने सम्बन्धका आकलन भइरहेका छन्। तर त्योभन्दा अघि सुकुम्बासी बस्तीका नागरिकहरूले भने आफूलाई स्थानान्तरण अथवा बसोबासको व्यवस्था गरिदिए सहजै ढङ्गले हामी यहाँबाट अन्त सर्ने भनेर पनि बताउनु भएको छ। उहाँहरू दशकौँदेखि यही स्थानमा बसिरहेको र यो स्थानबाट अन्यन्त्र यो बालेन्द्र शाह नेतृत्वको सरकारले हामीलाई स्थानान्तरण गरिदिए हामीलाई यो ठाउँ छोड्न कुनै आइतबार कुर्नु नपर्ने भनेर उहाँहरूले बताउनु भएको छ।
छोड्नै तयार छु म। हाम्रो कतै पाइएछ भने पनि त्यो छोड्नै तयार छु। ल, अनि हाम्रो कहीँ केही पनि छैन। खोइ मलाई त हामीलाई त सूचना मलाई थाहा छैन। अब युट्युबमा हेर्नेहरूले भने बिहान मात्रै सुने मैले। अब हटाउँछ नि, कहाँ जाने त अब भनेर भन्थ्यो नातिनीले, अनि मात्रै थाहा भएको, नत्र मलाई त केही पनि थाहा छैन अझसम्म।
पहिला त हामीले त के आशा राखेको थियौँ, अब नयाँ सरकार हो पक्कै व्यवस्था चाहिँ गर्नुहुन्छ होला, हाम्रो लागि पनि कोही हुनुहुन्छ होला जस्तो लागेको थियो, तर होइन रहेछ। हामीले पहिल्यैदेखि भनेको ठिक छ, छानबिन गर्नुहोस् अनि यसो गरेर खाने वातावरण बनाइदिनुहोस् न, होइन तपाईँहरूको एरिया यो हो, तपाईँ यहाँ गरेर खानुहोस्, तपाईँले यो यो गर्दाखेरि तपाईँलाई पुग्छ भन्ने खालको वातावरण बनाइदिनुहोस् न। हामीले त त्यति नै भनेको थियौँ त। अब अहिले त कहाँ जाने, अब खोइ कोठा खोज्न जाउँ भने नि वरिपरि होइन, अनि अलिक महँगो भाडा पनि तिर्नु सकिँदैन होइन। पहिला त रोजगार केही छैन, सबैभन्दा पहिला सुरु त हामी सोचेका थियौँ अब रोजगार सहितको व्यवस्था गरिदिनुहुन्छ होला, तपाईँले यो गर्दाखेरि तपाईँलाई चाहिँ यसो गर्दा पुग्छ भन्ने खालको वातावरण बनाइदिनुहुन्छ होला भन्ने सोचेका थियौँ, त्यति थियो आशा चाहिँ।
खै अब सरकारले अन्त पनि लान्छु भन्छ, लाग्यो भने त म त जान्छु, मेरो त बस्ने ठाउँ छैन, कहाँ के गर्नु। अब हुनेहरू त जान्छ नि, बाल खोजेर पनि म बाल तिर्नु सक्दिनँ, म काम गर्नु सक्दिनँ, त्यस्तो भइरहेको। के भन्नु अब हामी जस्तोलाई चाहिँ राम्रो गरेर राखिदियोस् होइन। अब बस्ने ठाउँै टाउकै लुगाउने ठाउँ नभएपछि हामी के गरेर खाने, बाल तिर्नु सक्दिनँ, काम छैन, त्यस्तो भइरहेछ। हामीलाई चाहिँ हामी जस्तो बुढाबुढीलाई यस्तोलाई चाहिँ राम्रो गरेर राखिदियोस्, म त्यही भन्छु।
बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले काठमाडौँसहित देशभरका सुकुम्बासी बस्तीहरू हटाउने निर्णय गरेको यति बेला चौतर्फी रूपमा चर्चा भइरहेको छ। आज बिहिबार बसेको मन्त्रीपरिषद बैठकले भने कुनै औपचारिक निर्णय नभएको भनेर सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। यद्यपि देशभरका सुकुम्बासी बस्तीहरूमा यति बेला डरको माहौल पैदा भएको छ। हामी यति बेला काठमाडौँको थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा छौँ। यहाँ पनि सरकारले आधिकारिक सूचना जारी नगरेको हुनाले केही थाहा नभएको, तर सञ्चार माध्यममा आएका विषयवस्तुहरूको बारेमा चाहिँ जानकार रहेको भनेर यहाँ बस्नुहुने सुकुम्बासी नागरिकहरूले बताउनु भएको छ। उहाँहरूको माग के छ भने आफूलाई स्थानान्तरण गरिदिए सजिलै ढङ्गले यहाँको बसाइ व्यवस्थापन सारिदिने, अर्थात् यहाँबाट छोडेर अन्यत्रै बस्ने भन्ने खालको उहाँहरूको भनाइ छ। उहाँको माग चाहिँ के छ भने अन्य कुनै ठाउँमा आफ्नो घर बनाइदिए भने, सरकारले उचित स्थानान्तरण गरिदियो भने, बसोबासको व्यवस्था गरिदियो भने हामीलाई चाहिँ यो ठाउँ छोड्नका लागि कुनै त्यस्तो रोकटोक नरहेको भनेर भनिरहनु भएको छ। काठमाडौँ महानगरको मेयर हुँदाखेरि पनि बालेन्द्र शाहले सुकुम्बासी बस्ती हटाउने भनेर डोजर नै ल्याएर तम्सिएको अवस्था थियो, तर तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले, जो सङ्घीय सरकारले साथ नदिइसकेपछि ब्याक हुनु परेको थियो भने यति बेला बालेन्द्र शाहसँग राज्य सत्ता नै आफ्नो हातमा छ र कानुनी रूपमा पनि उनले आफ्नो कानुनी प्रोसेस मार्फत नीतिगत रूपमा चाहिँ अगाडि बढ्ने तयारी गरेको भन्ने कुराहरू बाहिरिएको छ। यद्यपि सरकार पक्षले भने तत्काल एक्सनमा नउत्रिने भन्ने खालको ब्रिफिङ गरेको छ। 145 घरधुरी रहेको थापाथली सुकुम्बासी बस्तीका नागरिकहरूले स्थानान्तरणको कुरा मुख्य बनाएका छन्। त्योसँगै रोजगारीको पनि सरकारसँग माग गरेका छन्। बालेन्द्र शाहलाई मार्ग प्रशस्त गर्न अर्थात् यो ठाउँ छाडेर सहयोग गर्न तयार रहेको, तर त्यसका लागि बाँच्ने आधार पनि तयार गरिदिन यहाँका स्थानीयहरूले बताएका छन्, अर्थात् माग गरेका छन्।
सरकारले विस्थापित गर्ने राम्रो काम होइन, त्यसलाई व्यवस्थापन गर्ने हो। त्यो व्यवस्थापन गर्दाखेरि चाहिँ राज्यको एउटा विभिन्न भनेदेखि नियमहरू होला, कानुनहरू होला, होइन, यहाँ मौलिक हकको कुराहरू होला, होइन, यी कुराहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ, होइन। अब त्यो तरिकाले चाहिँ भनेदेखि चाहिँ डोजर लगाएर समस्या समाधान हुँदैन। यो चाहिँ यसले चाहिँ समस्या झन् बढी जटिल बनाउँदै जान्छ। यो कुरालाई एकदम ध्यान राख्नुपर्ने हुन्छ र अलि परिपक्वता, देशको लगभग 2/3 शक्तिको सरकार यो आलो काल्चो तरिकाले चाहिँ अगाडि बढ्नु राम्रो हुँदैन। उहाँलाई पनि अलिक गाह्रो हुन्छ यो कुराले चाहिँ।
हटाउने भन्ने सरकारको निर्णय त अब यो चाहिँ अलिकति अपमान्य नै हुन्छ, किनकि यस्तो सुकुम्बासीमा बसेका जुन सुकुम्बासीहरू यिनीहरूको घरबार नभएको अवस्था छ। अब यिनीहरूलाई विस्थापित भन्दा पनि व्यवस्थापन कसरी व्यवस्थापन भन्नेतिर चाहिँ सरकार पहिलोचोटि सरकार जानुपर्छ। त्यस पछाडि व्यवस्थापन भइसकेपछि त अब यो आफै सायद यो व्यवस्थापन भएपछि त आफै हटिहाल्नुहुन्छ उहाँहरू।
थापाथली सुकुम्बासी बस्ती हटाउनको लागि बालेन्द्र सरकारले गर्नुपर्ने पहिलो काम सुकुम्बासी को हो, वास्तविक सुकुम्बासी को हो, दोस्रो हुकुमबासी को हो छुट्याउनु पर्नेछ। त्यसपछि यहाँका सुकुम्बासीलाई सहज रूपमा स्थानान्तरण गर्नुपर्नेछ, अर्थात् अन्यन्त्र कतै अस्थायी बसोबास भए पनि स्थायी बसोबास भए पनि सरकारले त्यो ग्यारेन्टी गर्नुपर्नेछ। त्यसपछि यहाँका सुकुम्बासीहरू यो स्थान छाड्नलाई तत्पर रहेका छन्। क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनय विक्रम भण्डारी, थापाथली सुकुम्बासी बस्ती, काठमाडौँ।